ल साथीहरू, हामी चाहिँ बल खेल्न हिँडेको। अब हामी कति घन्टा, एक घन्टा जतिमा पुगिन्छ होला। बाटो चाहिँ लास्ट डेन्जर छ। आइज बस, आइस खाने होस्। ल साथीहरू, यो चाहिँ खौलार बजार हो है। आमामामा, यत्रो ट्र्याक्टर आएर त। ल साथीहरू, खाना बजार आइपुग्यो, खाना बजार। अब हामी यहाँबाट माथि एडभेन्चर टाइपको जानुपर्ने हुन्छ। म चाहिँ त पक्कन केटी बाटो त लास्टै डेन्जर छ नि। अब यहाँ पुरै उकालो अफरोड, यहाँ पुगेर माथि माथि जानुपर्छ। दामी बाटो छ यार। नेपालको नम्बर 1 क्लब खतरनाक मोटो भ्लगिङ हो यो चाहिँ। नेपालको हाम्रो गाउँको बागलुङ जिल्लाको लड्दैछु म। के झारेर राख्छ मलाई। ल साथीहरू, हामी जङ्गल जङ्गल हुँदै हुँदै अब कति आइपुगेको छ? अब 20 मिनटमा हामी चाहिँ लङ्का बिचमा माथि लेकमा पुग्दैछौँ। बाइक बिग्रियो यार। यस्तो नभएमा बाइक बिग्रिन्छ यार। के समस्या आयो त्यसको? यो मासला बाउ खाने यार। अस्ति हामी तिनजना हिँड्थ्यौँ नि तल। त्यति बेला अलिकति समस्या आएको के। क्या आवाजै खतम आएको थियो।
बाइक बिग्रिला यार। के गर्छ यस्तो पुरै केटा गर्छ त। आम्मा त्यस्तो माटो भरिने रहेछ नि त्यहाँ त यार।
यतापट्टिको माटो हो।
माटो हो के हो, भाँचेको कि यस्तै हो?
मान्छे होला।
भाँचेको हो।
मिल्छ फेरि जोड्न।
सुरक्षा लगाएर हाल्ने नि। हत्तेरी।
अझै खोलेको बेला राम्रो सर्भिसिङ हुने भयो क्या। घर कति कति महिनामा जान्छ त नि भाइ?
जम्मा एक वर्ष भयो आएको।
एक वर्ष भयो गएकै छैन?
अस्ति 2 वर्ष भयो गएको थियौँ।
ए अँ, अहिले त बानी लागिसक्यो होला यतै।
ए म त सुरुदेखि नै हो।
हो।
अब जान पर्ने हो, अब घर जान मन लाग्छ।
अँ,
मम्मी बाबालाई याद आइरहेको।
जान पनि कति लाग्छ?
यहाँ एकजना थियो,
अँ,
एकजनालाई बोल्ने कुरा गर्ने
त्यही त नि, गफ गर्ने साथी हुनु भने त अलि झ्याउ हुन्छ कि नि।
आफ्नै। त्यो पनि छैन त के गर्ने त, जान त पऱ्यो पऱ्यो।
त्यही त नि,
त्यो पनि छोडेर गयो यार।
कामै छोडेर गयो?
होइन, हामीलाई छोडेर गयो।
ए
काम त त्यही गर्छ अरे।
अँ, बाइक गयो 6-7 हजारको। खास चेन्ज बकेट गएको होइन, त्यो डबल डिस्क भएर लास्टै गाह्रो हुने रहेछ खोल्न चाहिँ, टाइम पनि त्यस्तै लाग्ने रहेछ।